पूर्व निर्धारित फागुन 21 गते प्रतिनिधि सभाको चुनाव गराउनका लागि के कस्ता कुरामा कानुनी रूपमा ध्यान दिनुपर्छ लगायतका विषयमा हामी संवाद गर्न गइरहेका छौँ, जसको लागि स्टुडियोमा अधिवक्ता रामचन्द्र गौतम उपस्थित हुनुभएको छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर नमस्कार, स्वागत छ।
धन्यवाद।
सर्वप्रथम अब देशमा एक किसिमको विषमपूर्ण परिस्थिति सृजना भयो जेनजी आन्दोलन पश्चात, यहीँबाट सुरु गरौँ। यो स्थिति किन सृजना भयो होला, तपाईँले के विश्लेषण गर्नुभएको छ?
एउटा कुरा भनेको जुन भ्रष्टाचार लगायतको विकृति थियो नि, त्यो विकृतिको एक्सट्रिम लेभल जुन लेभल छ त्यो क्रस भइसकेको थियो कि जति सहनको लागि त धेरै सहिरहेको थियो नि। जस्तो 62-63 को आन्दोलन सकिसके पछाडि गणतन्त्र आइसकेपछि हामीलाई के विश्वास थियो भने सबै क्षेत्रमा चाहिँ सुधार हुन्छ, हामी जनताकै प्रतिनिधि गएको छ, रुल अफ लको कुरा छ, विधिको शासन भनिरहेको छौँ, कम्तीमा यसमा सुधार हुन्छ भन्ने सोचिरहेको थियौँ। प्रत्येक वर्ष सुध्रेला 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 सुध्रेनन् पोलिटिकल पार्टीहरू। त्यो एक्सट्रिम लेभलको चरण पार गर्नुपर्ने थियो, त्यो चरण पार गरिसकेको थियो, त्यसकै रिजल्ट परिणाम यो आन्दोलन भएको।
तपाईँले भन्नुभयो जस्तै करिब 2047 सालपछिको कुरा गरौँ अथवा 2062-63 को जनआन्दोलन पछिको कुराकानी गरौँ, करिब 35-36 वर्षसम्म हामीले पुराना राजनीतिक दलहरूलाई मौका दियौँ भन्दा फरक नपर्ला, तर उनीहरूको आचरण व्यवहार जनआकांक्षा अनुसार काम नगर्ने उनीहरूको त्यो जुन अकर्मण्यता थियो नि, त्यसको परिणाम हो यो।
एकदमै हो नि, किनभने पहिले कस्तो थियो भने राजतन्त्र थियो, राजतन्त्र भएको कारण पोलिटिकल पार्टीहरू छायामा परिरहेको थियो।
हजुर।
अब त्योभन्दा पछाडि तपाईँले जोडे जस्तो 46 पछाडि बहुदलको व्यवस्था अथवा 47 को नयाँ संविधान अथवा त्योभन्दा पछाडि 62-63 को आन्दोलन पछाडिको गणतन्त्रमा गइसके पछाडि जनता अथवा पोलिटिकल पार्टीहरू सुपेरियर भइसकेको कन्टेक्समा पोलिटिकल पार्टीले के गर्नु पर्थ्यो भने हामी पनि सुध्रिनुपर्छ है। जसरी सक्रिय राजतन्त्र गयो अथवा पहिलेको पञ्चायत सिस्टम गयो भने हामी सुध्रिनु पर्थ्यो भनेर सोच्नु पर्थ्यो। तर पोलिटिकल पार्टीले के सोच्यो भने हामी जतिको सर्वशक्तिमान कोही पनि छैन। अहिले लेटेस्ट हेऱ्यो भने झन् 2/3 सरकार, हामीभन्दा पावरफुल को छ र भन्ने जुन शासक प्रवृत्ति अथवा एक रूपले हेर्दाखेरि हामीभन्दा माथि कोही पनि छैन, कानुनभन्दा माथि कोही पनि छैन, हामी एडभोकेसी गर्छौँ। तर पोलिटिकल पार्टीहरू के सोच्यो भने कानुन पनि हामीले चलाउने हो भन्ने हिसाबले जसरी गए त्यसकै परिणाम यो आजको आएको।
पछिल्लो समय विभिन्न अब यो भनौँ न जेनजी आन्दोलन सफल भनौँ, एक किसिमको यसले रेगुलेसन ल्याइसके पश्चात विभिन्न टीका टिप्पणी भइरहेका छन्। नेताहरूका निजी सम्पत्ति जलाइयो, कतिपय अब नेपाली कङ्ग्रेसका सभापति दम्पतिमाथि कुटपिट भएका समाचारहरू पनि बाहिर आए, फुटेजहरू पनि हामीले देख्यौँ। यस पश्चात पनि धेरै नेताहरूको घरमा करोडौँ रकम भेटियो भन्ने खबरहरू पनि बाहिर आए र यसले गर्दाखेरि चाहिँ नेताहरूले संवैधानिक नियुक्तिदेखि न्यायालयमा न्यायाधीश नियुक्तिदेखि नेपाल प्रहरीको आइजिपी नियुक्तिसम्म अनुचित लेनदेन गर्छन् है भन्ने विगतदेखि नै आरोप थियो। यो कहीँ कतै पुष्टि गरेको हो, यो घरमा रकम चाहिँ किन राखिएको भनेर?
यसमा अलिकति फरक तरिकाले हेरौँ। दुईवटा कुरा, तपाईँको प्रश्नको पहिले ब्याकग्राउन्डको पार्टमा जुन कुटपिट गरियो त्यो कुटपिट गरेको पार्ट चाहिँ सही चाहिँ होइन, पहिलो एउटा कुरा चाहिँ त्यो दुःखद कुरा हो।
हजुर। अह अह
दोस्रो कुरा नेताहरू होस् अथवा निजी व्यक्तिहरूको अथवा कुनै पनि निकायमा ध्वंस आगो लाउने कुरा यो पनि स्वीकार्य कुरा होइन। तेस्रो कुरा तपाईँले जुन सोध्नु भने हामी विकृतिको पनि कुरा गऱ्यौँ, अनुचित लेनदेनको कुरा पनि गऱ्यौँ, नेताको घरबाट पैसा भेटेको कुरा पनि जोड्नु।
अह अह अह
यो कुरालाई मैले कहाँ जोड्न खोजेँ भन्दा भ्रष्टाचार लगायतको विकृति डिरेक्टली इन्डिरेक्टली त्यहाँसँग जोडियो।
अह
जस्तै तपाईँले अनुचित लेनदेनको कुरा भनेको न्युजमा पढिरहेको छ, देखिरहेको कुरा छ, त्यो आउनु भनेको एकदमै नराम्रो कुरा हो।
हजुर।
त्यसको छानबिन अथवा त्यसलाई लाइबल त बनाउनै पर्छ। जस्तो हामीले भ्रष्टाचार लगायतको कुराहरूलाई नियन्त्रण गर्नको लागि त सिआइए अख्तियार त छ, तर अख्तियारले गर्न सकिरहेको थिएन।
अह
यो अवस्थामा जुन तपाईँले पैसा देखेको भन्नुभयो नि, अहिले हिजो मैले मात्र हेर्दै थिएँ, जुन अहिले हामीले हेर्दाखेरि नेपाली कङ्ग्रेसको पार्टी सभापतिज्यूको घरबाट देखियो भनेर फुटेजहरूमा अथवा मिडियामा आएको छ।
अह
त्यो कन्टेक्समा हिजो स्वकीय सचिवले निकालेको स्टेटमेन्टमा त्यो होइन है भन्नुभएको छ। अब ठिक बेठिक थाहा छैन, यदि होइन भने ठिकै हो, तर रहेछ भने त कानुनको दायरामा त ल्याउनु पर्छ।
अह अह पक्कै पनि।
यदि त्यो रहेछ भने पुष्टि भयो भने हामी के बुझ्नुपर्छ भने यही हो आन्दोलनको कारण। त्यसैले मेरो दुईवटा कुरा, पहिले त्यो ठिक हो कि होइन थाहा छैन, फुटेजहरू तपाईँले पनि हेरिरहनु भएको छ, मैले पनि हेरिरहेको छु, हो भने त्योभन्दा एक्सट्रिम लेभल केही पनि हुन सक्दैन।
अह अह
पैसा राख्ने घरमा होइन, ब्याङ्कमा होला नि, ब्याङ्कमा राख्दाखेरि त्यो सोर्स पनि देखाउनु पर्थ्यो होला होइन। कतै यो यदि रियालिटी हो भने नहोस्, मेरो कामना के हो भने कुनै पनि ठुलो पार्टीको होइन, सबैभन्दा ठुलो पार्टीको सभापतिको घरबाट त्यस्तो नाजायज पैसा देखिन्छ भने त्यो जतिको गैर कानुनी अरू के हुन सक्छ?
अह
त्यसैले यो चाहिँ यदि हो भने एक्सट्रिम लेभल नै हो यो चाहिँ।
अब थोरै जेनजी आन्दोलनको पृष्ठभूमिलाई हेरौँ। भदौ 23 गते सरकारले पनि यो आन्दोलनलाई त्यति धेरै ठुलो होला, यो किसिमको उग्र बन्ला भन्ने आकलन नगरेको देखिन्थ्यो। र माइतीघर मण्डलाको दृश्य हेर्ने हो भन्दाखेरि पनि जेनजीहरू स्वस्फूर्त रूपमा सडकमा थिए, कुनै पनि नेताहरूको अथवा राजनीतिक दलहरूको नजिक उनीहरू थिएनन्। उनीहरूले घोषणा पनि गरेका थिए, हामी स्वस्फूर्त रूपमा सुशासनको पक्षमा, त्यसै गरी यो जुन नेपोकिडहरूको ल्याभिस लाइफ छ, यो केले कसरी तिमीहरूले कमाइरहेका छौ भन्ने प्रश्न र त्यति बेला सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउनु गलत हो भन्ने विषयमा उनीहरूले आन्दोलन गरेका थिए। जुन माइतीघरबाट अगाडि बढ्दै गर्दाखेरि एक किसिमको शान्तिपूर्ण पनि थियो। यो संसद भवन पुगिसके पश्चात जुन किसिमको उग्र बन्यो, 19 जना युवाहरूले छातीमा, मुटुमा, टाउकोमा गोली खाएर शहादत प्राप्त गरे। यो पृष्ठभूमिलाई त तपाईँ कसरी हेर्नुहुन्छ सर? शान्तिपूर्ण आन्दोलन एकाएक उग्र कसरी बन्यो होला? त्यहाँ कतै अन्य भिजिलान्तीहरूको प्रयोग भयो होला कि के छ तपाईँको विश्लेषण?
यसमा जसो यो दुई दिनको कुरा छ, सबैभन्दा पहिले पहिलो दिनको केही पार्टमा जाउँ। जसरी तपाईँले यो माइतीघरबाट बढ्यो भन्नुभयो, त्योभन्दा अगाडि सोसल मिडियामा हेर्दा पनि केही पार्टमासम्म प्रोटेस्ट गर्ने भन्ने कुरा आएको थियो न्युजमा, तर न राज्य न कसैले यसलाई चाहिँ सानो एउटा टिम 200-400 अथवा 2-4 हजार मान्छेको टिम आउँछ, झन्डा बोक्छ, बानेश्वर चोकसम्म आउँछ, 2-4वटा नारा लाउँछ, फर्किन्छ भन्ने राज्यले सोचिरहेको अवस्था थियो भने अरू मान्छेहरूले पनि यति ठुलो भिड आउँछ भन्ने सोचेको थिएन, सबैभन्दा पहिलो कुरा।
हजुर। हजुर।
दोस्रो कुरा, जसरी यो कुनै व्यक्तिले लिड नगरेर स्वतस्फूर्त रूपमा यति ठुलो भिड आयो नि, त्यो पार्टमा सँगसँगै केही मान्छेहरूको चाहिँ घुसपेट चाहिँ पक्कै पनि हो।
हजुर।
किनभने घुसपेट भन्ने पार्टमा मैले कहाँसम्म जोड्न चाहन्छु भने यो पार्टमा जुन सरकारी निकाय अथवा सुरक्षा निकायलाई जसरी पहिले प्रहार गर्ने, उत्तेजित गर्ने पार्ट एउटा कुरा हो भने दोस्रो कुरा जुन सेक्युरिटीको पार्टबाट पनि हामी सुरक्षा निकायको पार्टबाट पनि हेर्ने भने जुन गोली जसो हामीले पढेको, पढाउने, बुझ्ने कुरा के हो भने यदि आन्दोलन छ, आन्दोलन एक्सट्रिम लेभलमा छ भने पनि गोली हान्ने त घोडाभन्दा मुनि होला नि। तर तपाईँले जसरी जोड्नुभयो म पनि त्यहीमा सहमत छु, टाउकोमा यो छातीमा गोली हानिरहेको छ।
पक्कै पनि।
यो पार्टमा एउटा सेक्युरिटीको पार्टमा सुरक्षा निकायको पार्टको त कमजोरी छँदैछ, राज्य निकायको कमजोरी छँदैछ। दोस्रो कुरा यो उत्तेजित बनाउने पार्टमा साँच्चै नै यो जेनजी पुस्ता नै हो जस्तो चाहिँ मलाई लाग्दैन, किनभने जेनजी पुस्ता कम्तीमा बुझेको पार्ट हो, केही न केही क्रिएटिभ काम गर्ने मान्छे हो।
अह।
यसको मतलब आन्दोलन गरेको कुरालाई क्रिएटिभ भन्न खोजे होइन, किनभने एक्सट्रिम लेभलमा पुगिसक्यो हुनाले यो पुस्ता आएको हो।
अह।
तर जसरी त्यो सुरक्षा निकायलाई उत्तेजित गराउने अथवा त्यो वातावरण गर्नेमा चाहिँ सबै जेनजी पुस्ता थियो जस्तो लाग्दैन, घुसपेट पक्कै पनि भए जस्तो लाग्छ।
अह।
किनभने यो कुरा कहाँबाट पनि देखिन्छ भने त्यो दोस्रो दिनको आन्दोलनमा जुन आगजनी भयो नि, त्यो पार्टमा चाहिँ यो जेनजी पुस्ताका लिडरहरूले हाम्रो चाहिँ संलग्नता होइन है, यसमा घुसपेट छ भनेको उहाँहरूको स्टेटमेन्टले पनि के पुष्टि गर्छ भने अरूको पनि घुसपेट चाहिँ पक्कै पनि थियो।
अह। अह। पक्कै पनि युद्ध, विद्रोह, आन्दोलनलाई स्वार्थ समूहहरूले आफू अनुकूल प्रयोग गर्छ नै। त्यो जेनजी आन्दोलनमा पनि देखियो। जसरी हामीले भदौ 23 को स्थिति एक किसिमको उग्र बनिसके पश्चात सरकारी पहलबाट पनि त्यस पश्चात पनि कमी कमजोरी देखिए। हामीले सुरुमै भन्यौँ सुरक्षा संयन्त्रको फितलो परिचालन थियो त्यहाँ लगायत अन्य थुप्रै कारण हुँदाहुँदै पनि भदौ 23 गते राति मन्त्री परिषद बैठक बस्यो। त्यस पश्चात पनि सरकारमा आत्मगलानी अथवा यो किसिमको शहादत प्राप्त यति ठुलो सङ्ख्यामा युवाहरूमाथि गोली बर्सियो भन्ने किसिमले आत्मआलोचना नगर्दाखेरि भदौ 24 गते झन् यो आन्दोलन हिंसात्मक बनेको होला कि के होला?
अनि 24 गतेको आन्दोलनको लागि त सम्पूर्ण रूपमा जिम्मा सरकारले नै लिनुपर्छ। जुन तपाईँको प्रश्न जसरी आयो म त्यसमा सहमत छु।
हजुर।
23 गते 19-19 जना मारिएका छन्, तिनीहरूलाई पनि जुन गोली टाउको छातीमा प्रहार गरिरहेको छ त्यो पनि जेएनजी पुस्ता अहिलेको भर्खर स्कुलबाट पढेर आइरहेको विद्यार्थीहरूलाई चाहिँ हानिरहेको छ भने यो कन्टेक्समा त राज्य अरू बाहिरतिर हेर्ने भने एउटा व्यक्ति मऱ्यो भने पनि, एउटा गोली चल्यो भने पनि एकाउन्टेबल हुन्छन्, राजीनामा दिन्छन्। तर हाम्रो सरकार के सोच्दैछ, 19 जना मऱ्यो 20 जना मऱ्यो के फरक पर्छ, भोलि झन् कर्फ्यू लगाउँछु, सुरक्षा निकायको उपस्थिति बढी बनाउँछु, म जसरी पनि पेलेर जान्छु भन्ने हिसाबले जुन हिसाबले आफूलाई निरङ्कुशता हुन्छ नि, आफू म बाहेक अरू कोही पनि छैन, जसरी पनि म रोक्छु अरूलाई चाहिँ म कन्ट्रोल गर्छु भन्ने जुन सोचाइ थियो अथवा क्याबिनेट मिटिङको जुन कन्क्लुजन थियो त्यो भनेको 24 गतेको लागि कारक तत्त्व नै त्यही हो।
हजुर। अह। अह। हजुर।
अब यति भनिरहनु पर्दाखेरि 24 गतेको आन्दोलन त अब आम नागरिकहरू पनि जेनजी पुस्तालाई साथ दिँदै सडकमा उत्रिए। हामी यहाँ आन्दोलनमा घुसपैठ र बिचौलियाको प्रयोगको कुरा गरिरहँदाखेरि नि सर, 24 गते जुन हिसाबले कारागार तोडफोड गर्ने अनि प्रहरीका बीचमा आगजनी गर्ने, सार्वजनिक सम्पदादेखि अब निजी नेताका सम्पदामा त नेताहरूप्रति वितृष्णा थियो, आगजनी गरियो, तोडफोड गरियो भन्ने, तर जसरी सरकारी संरचनामा मुलुकको मुख्य प्रशासनिक निकाय सिंहदरबारमा, मुख्य न्याय दिने सर्वोच्च निकाय सर्वोच्च अदालतमा जुन हिसाबको तोडफोड र आगजनी भयो नि, यसमा पनि त स्वार्थ समूहको खेल छ, किनकि जेनजी पुस्ताले नै विज्ञप्ति जारी गरेको छ।
हो, एकदमै एकदमै। किनभने कोही सचेत नागरिकले, नेपालीले आफ्नो मेन प्रशासनिक निकाय सिंहदरबार होस् अथवा हाम्रो यो व्यवस्थापिकाको मेन भनेको संसदको भवन होस् अथवा अझै महत्त्वपूर्ण कुरा तपाईँले जोड्नुभयो न्यायपालिका, कुनै पनि आन्दोलनमा हामीले विगतका आन्दोलन हेऱ्यो भने सर्वोच्च अदालत अथवा न्यायिक निकाय अदालतहरूमा कहिले पनि प्रहार भएको थिएन।
हजुर। हजुर।
किनभने अदालत भनेको त कस्तो हो भन्दा जनताको अधिकारहरूलाई राज्यले अथवा कसैले खोसेको बेला त्यो अधिकारहरू उल्टै फिर्ता ल्याएर कार्यान्वयन गराउने निकाय भनेको सर्वोच्च अदालत, न्यायको अन्तिम विश्वास भनेको त अदालत हो नि।
सर्वोच्च, हजुर।
अदालतमै प्रहार छ, प्रहार मात्र होइन, झन् खोजी खोजी छानी छानी मुद्दाको मिसिलहरू जलाइएको छ होइन।
जलाइएको छ।
तपाईँले जोड्नु भएको पार्टमा अझै कैदीहरू होइन, तपाईँ त अझै तपाईँले यहाँ काठमाडौँको मात्रै कुरा गर्नुभयो, रुकुम पश्चिममा हेर्नुहोस् आन्दोलन भएको छैन तर कैदीहरू सबै मजाले निस्किरहेको छन्।
अह अह अह
एउटा इक्जाम्पल भनेको देशैभरि यो चाहिँ आन्दोलन नभए पनि थोरै प्रभाव भए पनि कैदीहरू सबै निस्किरहेछन्। यो कन्टेक्समा कसरी हेर्नुपर्छ भने आन्दोलन भयो, यो जेएनजी पुस्ताले गर्यो, उनीहरूको माग एकातर्फ थियो, त्यही बिचमा चाहिँ स्वार्थ समूहहरूले जुन अदालतमा आगो लगाउने, अख्तियारमा हेर्नुहोस् न, अख्तियारमा छानबिनको दायरामा रहेका जति फाइलहरू थियो छानी छानी ती जलाइया छ।
अह
अदालतको पनि फाटहरू, कुनै व्यक्ति विशेषको मुद्दा कहाँ छ त्यही फाटहरू जलाइया छ, अदालत सम्पूर्ण रूपमा ध्वस्त बनाइया छ, कारागारबाट निस्किरहेको छन्। भने यो पार्टलाई हामीले कसरी हेर्नुपर्छ भने देखाउने आवरण जेएनजी पुस्ताको आन्दोलन देखायो, तर भित्र ठुलो रूपमा विभिन्न स्वार्थ समूह, एउटा मात्रै स्वार्थ समूह छन्, केही व्यक्ति एकातिर केन्द्रित छन्।
अह अह
कसैले चासो के हो भने सिंहदरबार महत्त्वपूर्ण डकुमेन्ट छ, यो जलाउनै पर्छ, केही समूह सिंहदरबारतिर केन्द्रित भए। कसैले के सोच्यो भने होइन हाम्रो मुद्दा त अदालतमा छ नि, अदालतमा पनि यो फाटमा छ, यो अदालतमा छ, यो अदालतमा छ।
अह
र तेस्रो चाहिँ के हो, होइन हामी कारागारबाट निस्किने कहिले त, यो फैसला कार्यान्वयन गर्दै जाँदा हामीले भुक्तानी गर्न त धेरै टाइम लाग्छ, यही मौकामा हामी निस्किनुपर्छ भन्ने विभिन्न स्वार्थ समूहको चाहिँ डिरेक्टली इन्डिरेक्टली यसमा इन्भल्भमेन्ट देखिन्छ।
अह अब अहिले मुलुकले अन्तरिम सरकार पाएको छ। करिब जेनजी आन्दोलन पश्चात करिब 3 दिन देश नेतृत्वविहीन, अभिभावकविहीन एक किसिमको शून्यतापूर्ण अवस्थाबाट गुज्रियो। यो सङ्क्रमणकालीन अवस्थामा अझै पनि हामी छौँ, किनकि अन्तरिम सरकारको काँधमा चुनाव गराउनु पर्ने जिम्मेवारी छ। अब अन्तरिम सरकार अघि बढ्दै गर्दाखेरि नि सर, कस्ता किसिमका कानुनी जटिलताहरूको उसले पार गर्नु पर्ला, किनकि मुख्य प्रशासनिक निकायदेखि सर्वोच्च अदालतदेखि होला ती निकायहरूको नेतृत्व गर्ने व्यक्तिहरू राजनीतिक दलबाट नियुक्ति भएका होलान्, तर संस्था त कुनै राजनीतिक नेतृत्वबाट गाइडेड हुँदैन। यति भनिरहँदाखेरि चाहिँ अब अन्तरिम सरकारका अगाडि कस्ता कानुनी अडचनहरू आउने देख्नुहुन्छ तपाईँ?
मैले सबभन्दा पहिले चाहिँ यो अन्तरिम सरकारले के बुझ्नु पर्यो अथवा के हुनुपर्छ भन्दा सरकार बन्ने पार्टसम्म हामी संविधानभन्दा बाहिर हो कि भन्ने पार्ट होला, तर अब सरकार बनिसके पछाडि यो सरकारले यो संविधानभन्दा बाहिर जानु नै भएन।
हजुर।
त्यसैले यो सरकार यो संविधान अनुसार अगाडि बढ्यो भने ठिक छ, किनभने सरकार गठन गर्दासम्मको अवस्थाको पार्टमा टेस्ट अदालतमा होला, भोलिको दिनमा फरक कुरा होला, तर अहिले त संविधान छँदैछ।
हजुर।
संविधान भइरहेको अवस्थामा र सम्मानीय राष्ट्रपतिज्यूले सम्मानीय प्रधानमन्त्री नियुक्ति गर्दा नियुक्ति पत्रमा क्लियरली यो चाहिँ के भन्नुभएको छ भने यो प्रतिनिधि सभाको चुनाव सम्पन्न गर्ने भनेपछि यो कन्टेक्समा हाम्रो अरू कुनै बाधा अड्काउ अथवा ठुलो त्यस्तो रूपमा कुनै ब्लन्डर अथवा कुनै कमजोरी अथवा कुनै त्यस्तो चाहिँ ग्याप भएको जस्तो मलाई लाग्दैन।
अह
अहिले संविधान छ, संविधान अन्तर्गतका ऐनहरू छन्, त्यो ऐन अन्तर्गत सरकार एउटा मात्रै काममा केन्द्रित हुनु नि त, धेरै काम गर्नको लागि त अहिले समय पनि छैन, त्यो अथोरिटी पनि पावर पनि छैन नि।
अह अह
सरकारले गर्ने के हो, 21 गतेको प्रतिनिधि सभाको चुनाव सम्पन्न गर्ने। यो प्रतिनिधि सभाको चुनाव सम्पन्न गर्न न संविधानले रोक्छ, न ऐनले रोक्छ, न कुनै कानुनले। त्यसैले सरकारलाई केही पनि बाधा अड्काउ छैन। सरकारले यो संविधानको अक्षरशः अब पालना गरेर अगाडि बढ्नुपर्छ। सरकारले केही पनि बाधा अड्काउ छैन, क्लियरली एउटा पार्ट।
अह अह अह
अब अन्य पार्ट हुन सक्छ होइन, जस्तो तपाईँले पछाडि पनि सोध्नु होला जेएनजीका अरू माग दाबीको पार्टमा चाहिँ होइन, त्यो पार्टमा हुनसक्छ, तर त्यो पार्टमा फेरि छलफल गर्न, तर चुनाव सम्पन्न गर्न केही पनि बाधा अड्काउ चाहिँ छैन।
अह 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 यति भनिरहनु पर्दाखेरि नि सर, जस्तै जुन समूहले जसले जसले स्वार्थ समूहले जेनजी आन्दोलनमाथि खेले र जेनजी आन्दोलनको आवरणमा चाहिँ आफ्नो स्वार्थ परिपूर्ति गरे भन्ने आरोप लागिरहेको छ नि अहिले, यसै जुन समूह छ यो भड्काउने समूहले चाहिँ चुनाव बिथोल्ने प्रयत्न पनि गर्छ कि भन्ने चिन्ता पनि आम नागरिकमा यो जागिसकेको छ। यो सम्भावना कतिको देख्नुहुन्छ तपाईँ?
अनि यो चाहिँ यस्तो एउटा स्वार्थ समूहले चुनाव रोक्न पनि सक्छ एउटा कुरा, दोस्रो कुरा पोलिटिकल पार्टीहरूले पनि पार्टिसिपेट नगर्न पनि सक्छ, दुईवटा कुरा हो नि।
हजुर। अह
त्यसैले मेन कार्यभार भनेको सरकारको चुनाव गराउने, चुनावलाई रोक्न सक्ने भनेको दुइटै हो नि।
अह अह
स्वार्थ समूहले सही रूपमा त जानै दिँदैन नि। जस्तो चुनाव सम्पन्न भयो भने के हुन्छ, देश फेरि एउटा स्ट्रक्चरमा जान्छ, एउटा सिस्टममा अथवा एउटा ट्र्याकमा आउँछ।
जान्छ।
भन्नुको मतलब प्रतिनिधि सभाको चुनाव सम्पन्न हुन्छ, संसद आउँछ, संसदले जे जे गर्नुपर्ने काम सिस्टममा जान्छ। त्यो रोक्नका लागि पनि यो स्वार्थ समूहलाई त जब जुन यो ट्रान्जिसनल फेज हुन्छ नि, त्यसो आफ्नो स्वार्थ पुरा गर्न सजिलो हुन्छ। त्यसैले एउटा त्यो समूहले चाहिँ रोक्न सक्छ पहिलो कुरा।
अह
दोस्रो कुरा अझै महत्त्वपूर्ण च्यालेन्ज त मैले पोलिटिकल पार्टीहरू देखिरहेको छु।
अह
यदि पोलिटिकल पार्टीहरूले योमा पार्टिसिपेट गरेनन्, चुनावमा सहभागी भएनन् भने त चुनाव सम्भव छैन।
अह
त्यसैले यसको मतलब पोलिटिकल पार्टीहरू नजाऊ भन्न खोजे होइन, तर पोलिटिकल पार्टीलाई पार्टिसिपेट गराउने काम फेरि सरकारको चाहिँ हो। सेक्युरिटीको पार्टमा त गृह मन्त्रालय छ, गृहमन्त्री हुनुहुन्छ, राज्यको तीनवटा सुरक्षा निकाय जस्तो जनपद प्रहरी भनेको छ, सशस्त्र प्रहरी भनिरहेको छ, नेपाल आर्मी छ, अनि अझै राष्ट्रिय अनुसन्धान छ भने यो पार्टीले त सेक्युरिटी त गर्नु पऱ्यो नि त, च्यालेन्ज चाहिँ हुन्छ नि।
अह अह
त्यसै यो सामान्य कुरालाई चाहिँ हेरेर होइन कि सेक्युरिटी छ, गृह मन्त्रालय छ, प्रशासन छ, चुनाव चाहिँ सम्पन्न गर्नै पर्छ।
जस्तै संविधान दिवस असोज 3 गते अर्थात् हिजो पनि हामीले संविधान दिवस तथा राष्ट्रिय दिवस 2082 मनायौँ। यो मनाइरहँदाखेरि चाहिँ विगत लामो समयदेखि नै संविधान संशोधन हुनुपर्छ, यसमा थुप्रै त्रुटिहरू पनि छन्, यसलाई सच्याएर अगाडि बढ्नुपर्छ भनेर यस अगाडिको सरकारको दुई दलबीच नेपाली कङ्ग्रेस र एमाले बीच पनि यो किसिमको 7 बुँदे सहमतिमा संविधान संशोधनको बुँदा पनि समेटिएको थियो। लामो समय भयो संविधान संशोधनको बहस भएको र अहिले पनि संविधान संशोधन गर्नुपर्छ, कतिपयले त संविधान खारेज नै गर्नुपर्छ भन्ने किसिमको मत पनि राखिराखेको यो समयमा चाहिँ अहिलेको अवस्थामा नेपाललाई आवश्यक संविधान संशोधन हो कि संविधान खारेज हो सर?
अनि यसमा मेरो एकदम क्लियर ओपिनियन छ, संविधान यत्तिकै बन्या होइन।
हजुर। अह
यो संविधान पहिले पहिलेको इतिहास हेर्ने भने एउटा कमिटीले बनाउँथ्यो संविधान, तर अहिलेको संविधान भनेको त संविधान सभाले पहिलो पटक नेपालको हिस्ट्रीमा बनाएको छ।
हजुर। अह
त्यो पनि 62-63 को आन्दोलन पछाडि अन्तरिम सरकार, त्यसै अन्तरिम सरकारले गरेको संविधान सभाको पहिलो चुनावले पनि होइन, दोस्रो चुनावबाट बनेको यो संविधान यत्तिकै खारेज गर्नुपर्छ भनेर गर्ने पार्टमा म सहमत छैन। त्यसैले कुरा के हो भन्दा संविधान संशोधनको कुरा हो। संविधान संशोधनको कुरा सबै सेक्टरमा, किनभने संविधानको सबै धाराहरू उपधाराहरू कार्यान्वयनमा आइसकेको अवस्था छैन। अहिले झन्डै झन्डै 10-11 वर्ष भयो। यो भनेको कस्तो भन्दा संविधान कार्यान्वयनमा जाँदै जाने हो, जब बाधा अड्काउ आउँछ नि संशोधन हुँदै जाने हो क्या, अनि बल्ल संविधानको एक्सपेरिमेन्ट हुँदै गएपछि न संविधान पक्का हुने हो। ल संविधानको एउटा धाराले काम गर्न सकेन, त्यसैले संविधान जलाइदियो अथवा संविधान खारेज गर्दै गयो भने देश कसरी बन्छ? त्यसैले अहिलेको सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको संविधान संशोधन हो। जस्तो म कानुन व्यवसायको रूपमा अहिले मलाई उपस्थित गराउनु भएको छ नेपाल बार, हाम्रो छाता सङ्गठन नेपाल बारले पनि केही समय अगाडि निर्णय गर्दाखेरि बैठकले के निर्णय गर्यो भने संविधानको संशोधन गर्नुपर्छ है भनेको छ।
अह हजुर।
सँगसँगै यो अहिले जुन तपाईँले पनि प्रश्न उठाउनुभयो 2/3 होइन, यो चाहिँ योभन्दा अगाडिको केपी ओलीको नेतृत्वको सरकार, त्यो सरकार किन बने? फाउन्डेसनमा त हामी संविधान संशोधन गर्छौँ है, विभिन्न साना पार्टीलाई राख्दाखेरि चाहिँ संविधान संशोधन सम्भव भएन, अब हामी ठुला मेजर पोलिटिकल पार्टी मिलेर 2/3 पुग्छ, संविधान संशोधन गर्छौँ भन्नुको मतलब सबैको इच्छा भनेको संविधान संशोधन नै हो।
गर्छौँ। हजुर।
त्यसैले केही पार्ट हामीले संविधानको सुरुदेखि लास्टसम्म हेऱ्यो भने सबै नराम्रो भन्ने त होइन नि, एक दुईवटा पार्ट केही धाराहरूको पार्ट हो।
अह अह
त्यसैले यो कन्टेक्समा संविधान संशोधन आवश्यक हो, संविधान संशोधन गर्नै पर्छ, गरेन भने फेरि हिजोको जस्तै आन्दोलन हो होइन, विभिन्न समूहले फेरि उठ्न सक्छ, तर संविधान खारेज सोच्न सक्ने कुरा पनि होइन।
हजुर। अह अब यति कुरा गरिरहँदाखेरि पछिल्लो समय अब जेनजीको सुरुवाती चरणमा आन्दोलन गर्दाखेरिका माग फरक थिए। अब आन्दोलन सफल भइसके पश्चात एक किसिमको परिवर्तन आइसकेपछि पक्कै पनि आन्दोलन गर्ने समूहका एजेन्डा र माग पनि त्यही अनुसार रूपान्तरित हुँदै जान्छन् भनौँ न। यति बेलाको जेनजी पुस्ताको अर्को महत्त्वपूर्ण माग भनेको नेपालमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख र प्रदेश संरचना खारेज हुनुपर्छ भन्ने जोडतोडको माग छ। अब अहिलेको परिस्थितिमा चाहिँ यो कतिको सम्भव छ? नेपालमा चाहिँ अब तपाईँ कानुनको ज्ञाता हुनुहुन्छ, कानुनी हिसाबले चाहिँ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको आवश्यकता तपाईँको नजरमा हो कि होइन?
दुईवटा कुरा जोड्नु।
हजुर।
सबभन्दा पहिले यो प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख अथवा प्रधानमन्त्रीको कुरा र प्रदेश विघटनको जुन मागको कुरा गर्नुभयो, अहिलेको सरकार अथवा अहिलेको संविधानबाट सम्भव छैन।
हजुर।
अहिले चाहिँ अहिलेको पार्टमा किन भन्दा यो कुरा भनेको हाम्रो जुन संविधानले चाहिँ राज्यको संरचना, शासकीय स्वरूपको जुन हाम्रो चाहिँ व्यवस्था गरेको छ, यो अवस्थामा प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री त छैन, हैन, एउटा कुरा।
हजुर।
दोस्रो कुरा यो चाहिँ प्रदेश सभाहरू अथवा प्रदेश सरकारको परिकल्पना अहिलेको संविधानले गरेको छ भने यसलाई चेन्ज गर्ने केले हो भन्दा संविधान संशोधन। संविधान संशोधन कसले गर्छ? संविधान हेऱ्यो भने प्रतिनिधि सभा अथवा संसद, राष्ट्रिय सभा समेत गरेर दुईटै प्रतिनिधि सभा र राष्ट्रिय सभाको यो चाहिँ 2/3 भन्छ, 2/3 मेजोरिटीले गर्छ भने यो कन्टेक्समा अहिले प्रतिनिधि सभा छैन।
हजुर।
भनेपछि फागुन 21 भनेको नयाँ प्रतिनिधि सभाको चुनाव नभएसम्म, संसद नआएसम्म यो कुराको एड्रेस अथवा संविधान संशोधन हुन सक्दैन। अब भनेपछि संविधान संशोधन हुँदैन भने यो दुईवटा माग त अहिले पुरा त हुँदैन।
हजुर।
त्यसैले के हो भने यो दुईवटा माग पुरा गर्नका लागि के हुनुपर्छ भन्दा पहिले फागुन 21 गतिको चुनाव सम्पन्न हुनु पर्यो, त्यो चुनाव सम्पन्न भएर संसद आउनु पर्यो र संसदमा पनि 2/3 मेजोरिटी, 2/3 के भन्नु पर्यो भने जसरी अहिले जेएनजी पुस्ता ल्याएको यो दुईवटा मागमा चाहिँ सहमत भएर संविधान संशोधन भयो भने यो परिवर्तन हुन सक्छ। कहिले? नवनिर्वाचित अब अथवा नयाँ संसद आइसकेपछि एउटा पार्ट। दोस्रो कुरा तपाईँले जुन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री चाहिएकै हो त, आवश्यक छ भन्ने जुन प्रश्न गर्नुभएको छ, यो पार्टमा मलाई के लाग्छ भने यो सिस्टम भन्दा पनि मान्छेको एउटा सोचाइमा परिवर्तन हुनुपर्छ जस्तो लाग्छ। योमा एबिसिडी जोसुकै आओस्, हाम्रो सिस्टम राम्रो छ भने यस्तो कुरा चाहिँ आफै हट्छन् अथवा बन्छ जस्तो लाग्छ। त्यो मैले कुन कन्टेक्समा जोडेँ भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्यो, तर पहिलेकै पुरानै पार्टीका पुरानै नेताहरू आयो भने जित्ने सम्भावना त छ। आयो भने त उनीहरूले झन् यसलाई जुन जसरी अहिले संसदबाट निर्वाचित प्रधानमन्त्रीले जुन दम्ब राखेर 24 गतिको आन्दोलन भयो भने प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री जुन पावर पुरै केन्द्रित भएको मान्छेले झन् कसरी देश चलाउला? हामीले अटोक्रेटिक भन्छौँ, निरङ्कुश शासन, यसले त झन् कहाँ असर पुर्याउँछ भने निरङ्कुशतातिर लान्छ। त्यसैले मेरो कुरा के हो भन्दा अहिले पनि यदि प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री त अहिले नेपालको संविधान हेऱ्यो भने सबैभन्दा बढी कार्यकारिणी अधिकार अथवा एक्जिक्युटिभ पावर भएको त प्रधानमन्त्री नै हो नि।
पक्कै पनि।
व्यक्तिबाट डाइरेक्ट नियुक्ति हुनु र संसदबाट नियुक्ति हुनुमा के फरक छ? त्यसैले संसदबाट नियुक्ति हुँदा चाहिँ बरु के सजिलो छ भने हामीले संसद भनेको यतिकै आएको त होइन नि, सांसदलाई हामी जनताले नै निर्वाचित गरेका छौँ भने हाम्रो प्रतिनिधिले सेकेन्ड स्टेपमा प्रधानमन्त्री नियुक्ति गरेका छ, उसकोलाई कार्यकारी अधिकार सबै छ भने यो प्रत्यक्ष कार्यकारी हुँदैमा पुरै चेन्ज हुन्छ भन्नेमा म विश्वास राख्दिनँ। किनभने सेकेन्ड ब्यालेन्स पनि चाहिन्छ। संसदले नियुक्ति गरेको प्रधानमन्त्री संसदप्रति एकाउन्टेबल हुन्छ, जनताप्रति भयो भने के हुने? 5 वर्षसम्म उसलाई चाहिँ जे पनि गर, राम्रो पनि तैँले गर, नराम्रो पनि तैँले गर, 5 वर्षसम्म जे पनि गर्न पा भनेर छोड्ने जुन उसलाई चेक एन्ड ब्यालेन्स गर्न सकिँदैन। त्यसैले मेरो कुरा के भन्दा कन्क्लुड गर्दाखेरि चाहिँ मान्छेको सोचाइ हो, मान्छेको व्यवहार हो कि त्यसैले व्यक्ति अथवा सिस्टमभन्दा पनि हामी चेक एन्ड ब्यालेन्स अहिलेकै ठिक छ।
हजुर।
किनभने सबै देशहरूमा हेर्ने फरक फरक प्र्याक्टिस भइरहेको छ। तर हामी के सोच्नु भएन भने नेपालीमा एउटा कस्तो भयो भने हामीले एउटा सिस्टम गर्छौँ, त्यो फेल हुने बित्तिकै अर्को अप्सन भन्छौँ, अर्को फेरि अप्सन सुरु गर्यो, त्यो फेल हुने बित्तिकै अर्को। त्यो सिस्टम हामी टेस्ट गर्ने होइन कि व्यक्तिलाई सुधार गर्ने हो, पद्धतिलाई सुधार गर्ने हो, तर सिस्टमै पुरै परिवर्तन गर्दा चाहिँ हामी गन्तव्यमा पुग्दैनौँ। त्यसैले मेरो पर्सनल ओपिनियन प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आउँदैमा आमूल परिवर्तन हुन्छ जस्तो लाग्दैन।
अब यो कुरा भनिरहँदाखेरि चाहिँ अहिले मुलुकमा तीन तहको सरकार छ, स्थानीय, प्रदेश र सङ्घ सरकार गरेर। जुन अब यो बीचको प्रदेश सरकार छ यो खारेज हुनुपर्छ भन्ने जेनजीको माग चाहिँ कसरी सम्बोधन हुन सक्छ भन्ने कुरा त हामीले क्लियर पारिसक्यौँ। तर अहिलेको यो समय अनुसार नेपालको आर्थिक परिस्थिति अनुसार चाहिँ प्रदेश संरचना आवश्यक हो कि होइन भन्ने बहस चाहिँ ठिक हो सर?
अनि यो चाहिँ बहसमा आएको कुरा एकदम ठिक हो, यसमा म पनि सहमत छु।
हजुर।
किनभने जनतालाई हामी सङ्घीयतामा किन गयो भन्दा जनताले सर्वसुलभ सेवा राज्यबाट पाउनुपर्छ। त्यो राज्य भनेको केन्द्रित अथवा सिंहदरबार अथवा काठमाडौँ आएर 77 जिल्लाको जनताले पाउने सम्भव थिएन।
पाउनुपर्छ।
त्यसैले त्यसलाई चाहिँ स्थानीय सरकार भनेर जुन अहिले चाहिँ हामी पालिका, गाउँपालिका अथवा महानगरपालिका, उपमहानगरपालिका जति बनायो नि त्यो भनेको जनतालाई सर्वसुलभ सेवा दिनको लागि बनाउनु पर्थ्यो, ठिक थियो, ठिक छ पनि एउटा पार्ट। दोस्रो कुरा भनेको सङ्घीय रूपमा केन्द्रीय सरकार छँदैछ, तर बिचको जुन अहिले प्रदेश सरकारको कुरा गर्नु भने प्रदेश सरकारको पार्टमा हामीले स्थानीय सरकार र केन्द्रीय सरकार हेऱ्यो भने त्यति पावर पनि छैन।
अह
त्यो सरकारबाट जनताले सर्वसुलभ सुविधा पाउने अवस्था पनि छैन। बरु त्यो त के हो भने एउटा लेभलको नेताहरूलाई चाहिँ तिमीहरूले आफ्नो पावर एक्सर्साइज गर, तिमीहरूले चाहिँ जे जति सेवा सुविधा पाउँछौ तिमीहरूको रिकग्निसन गरौँ भने एउटा टिमलाई, एउटा ग्रुपलाई चाहिँ सेटल गरे जस्तो देखिन्छ।
अह हजुर।
तपाईँले सोधेको प्रश्न म पनि सहमत छु, आर्थिक रूपले हाम्रो देश सम्पन्न छैन। यो अवस्थामा प्रदेश सरकारको औचित्यता छ जस्तो मलाई पनि लाग्दैन। यसमा पुनर्विचार गर्नुपर्छ, यसमा पक्कै पनि सोच्नुपर्छ, यो ठिक हो जस्तो मलाई पनि लाग्दैन।
यति बेला जेनजी आन्दोलनको कुरा गरौँ फेरि। जेनजी आन्दोलन पश्चात चाहिँ अहिलेसम्मको आधिकारिक तथ्याङ्क हेर्नु भने यो आन्दोलनका क्रममा 74 जना सर्वसाधारण प्रहरी सहितका व्यक्तिहरूले ज्यान गुमाएका छन्। यो कुरा गरिरहनु पर्दाखेरि अहिले सर अब यी 74 जनालाई न्याय दिनुपर्ने कुरा पनि एकातर्फ छ। अब अघि हामीले पृष्ठभूमिको कुरा पनि गऱ्यौँ, स्वस्फूर्त रूपमा सडकमा उत्रिएका जेनजी आन्दोलनमा कसरी घुसपैठ भयो, गोलीको यो वर्षा गर्नुपर्ने अवस्था सुरक्षा निकायमाथि कसरी आइ पर्यो भन्ने त छानबिन हुनुपर्ला। अन्तरिम सरकारले पनि अब पहिलो मन्त्री परिषद बैठकबाटै छानबिन आयोग बनाउने भन्ने घोषणा गरिसकेको छ। अब यो यसभन्दा अगाडिको यो स्थितिलाई हेर्ने हो भने थुप्रै प्रकरणमा थुप्रै घटनामा छानबिन आयोग बनेका छन्, थोरै समय काम गरे जस्तो देखिन्छ, त्यसपछि उनीहरूले के प्रतिवेदन निकाल्छन् त्यो पनि सार्वजनिक हुँदैन, उनीहरूले के छानबिन गर्छन् त्यो पनि सार्वजनिक हुँदैन नि त। यो किसिमको डर भनौँ न अहिले पनि मान्छेको मनमा छ। अब बन्ने उच्चस्तरीय छानबिन आयोग कस्तो बन्नुपर्छ र जेनजी आन्दोलनलाई चाहिँ कुन सिराबाट चाहिँ अगाडि अनुसन्धान गर्नुपर्छ?
ओके, यो एकदमै तपाईँले क्रिटिकल एकदमै राम्रो क्वेसन पनि हो।
हजुर।
सबभन्दा पहिले तपाईँले भनेको हाम्रो अनुभव, हामीले हिस्ट्री हेऱ्यो भने छानबिन समिति बन्ने, प्रतिवेदन बन्ने, प्रतिवेदन लुकाइने, कार्यान्वयन नहुने, यो अवस्था नेपालको प्र्याक्टिस एउटा कस्टमै भइसक्यो होइन, एउटा प्रथा नै भइसक्यो। यो कन्टेक्समा जसरी अहिलेको अन्तरिम सरकारलाई 6-6 महिना टाइम छ नि, 6 महिना टाइम भएको कन्टेक्समा यही पिरियडमा छानबिन समिति बनेर काम गरिहाल्नुपर्छ र काम गरेर यो छानबिन समितिले प्रतिवेदन पेश गरिहाल्नुपर्छ र त्यो प्रतिवेदनको कार्यान्वयन यही सरकारले गर्यो भने मात्रै सम्भव छ।
हजुर। हजुर।
त्यसैले मेरो पहिलो कुरा के हो भन्दा अब अलिकति डर चाहिँ हुन थाल्यो है। के डर भनेको पहिलो क्याबिनेटले गरेको डिसिजन यो छानबिन समिति बनाउँछु भने हो नि, तर को कोलाई बनाउने, को को भए, तिनीहरूको टिओआर के हो अहिलेसम्म थाहा छैन, भनेको झन्डै झन्डै एक हप्ता भइसक्यो।
थाहा छैन। अह
यो अवस्थामा जाने हो भने यही परिक्रमा यही हिसाबले जाने हो भने, यही प्रक्रियाले जाने हो भने कन्क्लुजन आउँदैन। त्यसैले मेरो सुझाव के हो भने यो सरकारले पहिलो काम, अब अहिलेलाई चुनाव त छँदैछ, पहिलो काम भनेको जस्तो दुईवटा कुरा हो नि। पहिलो कुरा भनेको 19-20 जना टोटलमा 74 जना मारिएका छन् भने यदि राज्यको यदि चरम बल प्रयोग गरे हो भने उनीहरूलाई छानबिनको घेरामा ल्याउनुपर्छ, छानबिन गर्नुपर्छ एउटा कुरा। दोस्रो कुरा जुन विध्वंस आगो लागि जति तोडफोड भएको छ त्यसलाई पनि छानबिनको दायरामा ल्याउनुपर्छ भने यो दुईवटालाई छानबिन गर्नको लागि उच्च स्तरीय न्यायिक समिति बनाउनै पर्छ। पहिले पनि बनाएको थियो, अहिले पनि बन्नुपर्छ एउटा कुरा। र बनिसके पछाडि त्यो समितिले तत्काल भनेको काम कार्य प्रारम्भ गरेर चाहिँ प्रतिवेदन पनि यही बिचमा पेश गर्नुपर्छ र यही सरकारले कार्यान्वयन गर्नुपर्छ।
अह
किनभने भोलिको दिनमा त तपाईँ फागुन 21 पछि छुट्टै सरकार आउला, यसमा जसको इन्भल्भमेन्ट थियो त्यही मान्छेहरू नै सरकारमा जालान्, कार्यान्वयनको सम्भावना भोलिको दिनमा छैन कि।
अह हजुर।
त्यसैले मेरो भनाइ के हो भन्दा भोलि गर्छ हामीले चाहिँ समिति मात्रै बनाइदिने, यो प्रतिवेदन मात्रै ल्याउनुको लागि वातावरण गरिदिने, कार्यान्वयन अर्काले गर्छ भन्ने होइन। अहिले नेपालको सबैभन्दा समस्या के हो भन्दा कार्यान्वयनको पाटो।
अह हजुर।
त्यसैले यो सरकारले के गर्नु, त्यो समिति बनाइसकेपछि प्रतिवेदन ल्याएर कार्यान्वयन पनि गराउनुपर्छ। समिति बनाउनु नै ठुलो कुरा होइन। यदि त्यो हो भने हामीले रिजल्ट देख्छौँ एउटा कुरा। दोस्रो कुरा फेरि जुन तपाईँले जेनजीको अर्को मागको बारेमा कुरा गर्नुभएको थियो, भ्रष्टाचार लगायत व्यतिथिको पनि कुरा हो नि त।
अह अह
त्यो पार्टमा सरकारले के सोच्नु भएन भने पहिला आफू प्रधानमन्त्री अथवा क्याबिनेटमा जानको लागि माग जायज हुन्, यी पुरा गर्नुपर्छ भन्ने, अनि अहिले फेरि आएर सरकारले के सोच्नु भएन भने हाम्रो जिम्मेवारी त फागुन 21 को चुनाव मात्रै त हो नि, हामी त अन्तरिम हो नि, 6 महिने हो नि, जब 6 महिना पछाडि नयाँ सरकार आउँछ, नयाँ संसद आउँछ, उसले गरिहाल्छ भनेर उनीहरू चाहिँ पन्सिन चाहिँ मिल्दैन।
अह हजुर
त्यसैले त्यो कन्टेक्समा पनि भ्रष्टाचार लगायत व्यतिथिको अन्त्यको लागि पनि एउटा सर्वशक्तिमान एउटा आयोग गठन गर्नै पर्छ। किनभने हामीसँग त आयोग नभएको होइन नि, संवैधानिक आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग छँदैछ, तर त्यसको रिप्लेस होइन, त्यसलाई सहयोग हुने हिसाबले यही भ्रष्टाचारको अन्त्यको लागि आयोग गठन भइसके पछाडि छानबिनको कुरा कार्यान्वयनमै यही सरकारले आउनुपर्छ।
हजुर।
कार्यान्वयन भएन भने अरू पार्ट हाम्रो लागि अथवा जेएनजी पुस्ताको लागि स्वीकार्य चाहिँ हुँदैन, सम्भव पनि छैन।
अब अहिले करिब एक साता भइसकेको छ अन्तरिम सरकार गठन भएको। यस बीचमा पनि पहिलो चरणमा प्रधानमन्त्री सुशीला कार्कीले 3 सदस्यीय मन्त्रीमण्डल विस्तार गरिसक्नु भएको छ। उहाँको घोषणा, उहाँको भनाइ अनुसार मन्त्रीमण्डल न्यूनतम 9 सदस्य, बढीमा 11 सदस्य हुन्छ भन्ने उहाँले भनिराख्नु भएको छ। यति भनिरहँदाखेरि पनि पछिल्लो समय जेनजी पुस्ताको नेतृत्व भनेर चाहिँ अगाडि बढेको एउटा हामी नेपाल संस्थाले चाहिँ जेनजी पुस्ताबाट चाहिँ मन्त्रीमण्डलमा कोही पनि सहभागी हुँदैनौँ भनेपछि चाहिँ जेनजी पुस्ताहरूले चाहिँ अरू भनौँ न होइन, जेनजी पुस्ताको पनि मन्त्रीमण्डलमा प्रतिनिधित्व हुनुपर्छ, किनकि हाम्रा माग हामीले विश्वास गरेका व्यक्तिले मात्र पुरा गर्छन् भन्ने छैन, हामी पनि मन्त्रीमण्डलमा भयौँ भने अलि जोड दिन सक्छौँ भन्ने किसिमको धारणा राखिराख्नु भएको छ। यस बीचमा अब एक साता भइसक्यो, मन्त्रीमण्डलले पूर्णता पाएको छैन, कतै अब यो अन्तरिम सरकारले चुनाव समयमै गराउँदैन कि भन्ने आशंका पनि यस कारणले उब्जनी भइरहेका छन्। चाँडोभन्दा चाँडो मन्त्रीमण्डल विस्तार गर्नका लागि अन्तरिम सरकारले कसरी काम गर्नुपर्छ र जेनजी पुस्ताले जो आन्दोलन जसको बलमा चाहिँ आन्दोलन सफल भएको छ ती व्यक्तिहरू चाहिँ मन्त्रीमण्डलमा सहभागी हुनुपर्छ कि पर्दैन सर, के देख्नुहुन्छ तपाईँ?
सबभन्दा पहिले एउटा डर चाहिँ सुरु भइसक्यो, एक हप्ता भइसक्यो सरकार गठन भइसक्यो, यसले पूर्णता पाएको छैन।
हजुर।
3 जना हुनुहुन्छ होइन, 3 जना मन्त्री, प्राइम मिनिस्टर 4 जना हुनुहुन्छ। यो अवस्थामा डर चाहिँ छ है। डर किन भनेको उहाँहरूसँग समय धेरै छैन, 6 महिनामा थुप्रै काम गर्नुपर्ने छ।
हजुर।
यो कन्टेक्समा यदि छिटोभन्दा छिटो क्याबिनेटले अथवा मन्त्री परिषदले पूर्णता पाएन भने त्यो मिसन फागुन 21 गतेको चुनाव सम्पन्न नहुन सक्छ। सम्पन्न नहुनु भनेको देश अगाडि बढ्ने होइन, फेरि पछाडि नै फर्किने हो। यसलाई चाहिँ एकदमै महत्त्वपूर्ण रूपमा सोच्नु पर्छ एउटा कुरा। दोस्रो कुरा, जेएनजी पुस्ताको उपस्थिति हुने कि नहुने सरकारमा भन्ने कुरामा चाहिँ एउटा जेएनजी पुस्ताकै माग अनुसार अहिलेको प्राइम मिनिस्टर नियुक्ति हुनुभएको छ।
हजुर, अह।
जस्तो सामान्य राष्ट्रपतिज्यूले भनेको जुन मन्त्री परिषद गठन गर्दा यी व्यक्तिहरूलाई पनि राख्दा हुन्छ कि दलको एक एकजनालाई राख्दा पनि हुन्छ कि भन्ने कन्टेक्समा चाहिँ प्राइम मिनिस्टरज्यूले होइन म आफै नियुक्ति गर्छु, स्वतन्त्र मान्छे राख्छु, जेएनजीको पुस्तासँग सल्लाह गरेर राख्छु भन्नुको मतलब मेरो कुरा के हो भने जेएनजी पुस्ताको माग अनुसार क्याबिनेट गठन भएको छ।
अह।
यो कन्टेक्समा जेएनजी पुस्ताकै मान्छे जानुपर्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँहरू बाहिर बसेर उहाँकै मान्छेहरू गइसकेछन् भने किन फेरि उहाँहरू उपस्थित हुने, एउटा कुरा।
अह, अह।
दोस्रो कुरा, फेरि अर्को कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा के हो भन्दा हामी एउटा विचारको कुरा र उमेरको कुरा गर्छौँ।
हजुर।
साँच्चै जेएनजी पुस्ताको कम्तीमा उहाँको उमेर 27-28 वर्षको नगए पनि कम 40 वर्षसम्मको हामी जुन अहिले चाहिँ दोस्रो पुस्ता अथवा तेस्रो पुस्ता पार्टीमा भन्छौँ नि, त्यो नभए पनि त्यो पार्टीकै मान्छे होइन, कम्तीमा त्यो उमेर लेभलको मान्छे क्याबिनेटमा गइदिएको भए साँच्चै राम्रो हुन्थ्यो कि।
अह। अह।
जस्तो अहिले सम्मानीयज्यू उहाँको पार्टमा व्यक्तिगत रूपमा मेरो केही भन्नु छैन, तर एज फ्याक्टर हेर्ने हो भने उहाँको रिटायरमेन्ट लाइफको बेला प्राइम मिनिस्टर हुनुभएको छ, त्यही खालको अरू मन्त्री आयो भने साँच्चै युवाको सोच त्यो व्यक्तिमा नहुन सक्छ।
हजुर।
त्यसैले त्यो व्यक्तिको सोच यो जेएनजी पुस्ताकोसँग नमिल्न सक्छ। यो कन्टेक्समा एउटा उमेर चाहिँ हेर्ने कि फेरि मैले यति भन्दै जाँदाखेरि म अथवा यङ अथवा कुनै 16-17 को अथवा 20-22 वर्षको केटाको भनाइ यति विचार पुरानो पनि हुनसक्छ नि फेरि होइन।
हजुर, अह।
त्यो कन्टेक्समा एज पनि ठुलो कुरा होइन, तर सबै पार्टमा हेर्दाखेरि जेएनजी पुस्ता भन्दाखेरि जेएनजी पुस्ता, जेएनजी पुस्ता अहिले विदेशमा हेर्दाखेरि पनि नेपालको सत्ता परिवर्तन कसले गर्यो? जेएनजी पुस्ता।
जेनजी पुस्ता।
सरकारमा को छ? 75 प्लस अथवा अरू त्यसरी आउँदाखेरि कम्तीमा हेर्दाखेरि पनि हो है भन्ने चाहिँ देखाउनु पर्छ होइन। त्यसैले यो कन्टेक्समा उहाँहरू नजानु ठिक हो, तर उहाँको आफ्नै मान्छे मतलब उहाँको रिप्रेजेन्टेटिभ जो जाँदैछ कम्तीमा एजमा अलिक यङ सर्कल गयो भने उहाँहरूको मागलाई अथवा एजेन्डालाई पुरा गर्न सम्भव हुन्थ्यो जस्तो लाग्छ।
अहिले पछिल्लो समय जेनजीको आन्दोलन सफल भइसके पश्चात चाहिँ काठमाडौँ महानगरका मेयर बालेन शाहलाई चाहिँ थुप्रै जेनजी पुस्ताले चाहिँ अन्तरिम सरकारको नेतृत्व तपाईँले गर्नुपर्छ भनेर चुने। उनीहरूले डिस्कट मार्फत गरेको भोटिङमा पनि त्यो देखिन्थ्यो, तर बालेनले चाहिँ अहिले त्यसमा चासो देखाएनन् अथवा अब उनी निर्वाचन मार्फत अगाडि बढ्ने सोचिरहेका होलान्, त्यो उनको पाटो भयो। सुशीला कार्कीलाई समर्थन गरे।
अब कानुनले चाहिँ के भन्छ सर, एउटा महानगरको नेतृत्व गरिरहेको अहिले स्थानीय सरकारको प्रमुख हो, उहाँ एउटा सरकारको प्रमुख हुनुहुन्छ, एउटा महानगरपालिकाको नेतृत्व गरिरहेको व्यक्तिले चाहिँ अब आउने निर्वाचनमा पार्टी खोल्ने कुरा पनि छ र पार्टी खोलेर निर्वाचनमा अगाडि बढ्दाखेरि चाहिँ कानुनी अडचन केही छन् कि छैनन् अथवा के छ सर बाटो चाहिँ?
अनि यसो बालेन शाहको पार्टमा एउटै कुरा, अब अहिले उहाँ स्वतन्त्र रूपमा महानगरपालिकामा जितेर आउनु भएको छ।
हजुर।
अहिले काठमाडौँ महानगरपालिकाको अथवा स्थानीय निकायको सरकार प्रमुख हो बालेनजी।
हजुर।
त्यसैले मेरो कुरा के हो भन्दा कहिलेकाहीँ त्यस्तो परिस्थिति आउँछ जुन परिस्थितिमा छोडेर पनि बाहिर निस्किनुपर्छ।
अह।
त्यसैले उहाँको कार्यकालभन्दा अझै बाँकी छ स्थानीय निकायको।
अह।
यो कन्टेक्समा उहाँले सामान्य तरिकाले लिनु भएन।
हजुर।
यसको मतलब म आफ्नो कार्यकाल 5 वर्ष पुरा गर्छु अनि बाहिर निस्किने भन्ने होइन। यो कन्टेक्समा जेएनजी पुस्ता अथवा धेरै मान्छेले हेरिरहेको कुरा चाहिँ बालेनजी तपाईँले आउँदा साँच्चै परिवर्तन गर्नुहुन्छ कि भन्ने एक्सपेक्टेसन धेरैले राखेका छन्।
हजुर।
यो कन्टेक्समा उहाँले राजीनामा दिएर पोलिटिकल पार्टी खोल्न उहाँ स्वतन्त्र हुनुहुन्छ नि, पोलिटिकल पार्टी खोल्न सक्नुहुन्छ, चुनाव लड्न सक्नुहुन्छ।
हजुर।
चुनाव लडेर भोलिको दिनमा उहाँलाई शुभकामना छ, 2/3 बहुमत लिएर आउनुहोस् संसदमा। र अहिले जेएनजी पुस्ताले अथवा उहाँको जे जे माग दाबी छ, देश बनाउँछु भन्नुभएको छ, एजेन्डाहरू छ, त्यो पुरा गर्नुहोस्, उहाँलाई शुभकामना। तर दोस्रो कुरा, यो त टेस्ट जनतासँग गएपछि जनतामा गएर हुने हो नि त। जेएनजी पुस्ताले मात्र भोट हाल्ने कुरा पनि त होइन।
हजुर।
भोटर भनेको त आम नागरिक, सम्पूर्ण रूपमा नेपाली नागरिक हो। त्यो कन्टेक्समा उहाँले कहिले नजित्ने पनि सम्भावना होला, उहाँले जित्नु होला, उहाँको पार्टीले नजित्न पनि सक्ला, तर यो पार्ट फरक हो। तर तपाईँले सोधेको प्रश्नको पार्टमा कानुनी अडचन केही पनि छैन।
अह।
मात्रै क्वेसन के हुनसक्छ भने 5 वर्ष कार्यकाल हुँदाहुँदै उहाँले छोड्नु भयो नि, त्यो एउटा कुरा हो। तर यसलाई मैले स्वाभाविक रूपमा लिनुपर्छ जस्तो लाग्छ, किनभने हामीले आन्दोलन सोचेका थियौँ र सरकार परिवर्तन सोचेका थियौँ र यो सरकारको पनि कार्यकाल त बाँकी थियो नि, तर सरकारै चेन्ज भयो अनि संविधान अनुसार सरकार गठन नभए पनि फरक तरिकाले गठन भयो भने यो कन्टेक्समा असामान्य परिस्थितिमा उहाँले असामान्य अथवा यो नर्मल होइन कि एबनर्मल भनेको अलिक फरक खालको डिसिसन गर्न सक्नुपर्छ, गर्नुपर्छ र उहाँले पोलिटिकल पार्टी खोल्नुपर्छ र पोलिटिकल पार्टी खोलेर उहाँले यो जेएनजी पुस्ताको माग पुरा गर्नको लागि प्रयास गर्नुपर्छ। उहाँलाई म शुभकामना भन्न चाहन्छु।
अब यी कुरा गरिरहनु पर्दाखेरि हामी अन्तिम अन्तिमतिर आएका छौँ। अन्त्यमा हामीले थुप्रै विषयमा चाहिँ प्रकाश पार्ने कोसिस गर्यौँ, तर पुराना राजनीतिक दलहरूलाई विगत लामो समयदेखि नै कि तिमीहरू सकिनुपर्छ कि सच्चिनुपर्छ भनेर चाहिँ यसभन्दा अगाडि 2079 को चुनाव मार्फत चाहिँ जनताले एक किसिमको झनक चाहिँ दिए। नयाँ दल भएर रासोपा आयो र रासोपालाई एक किसिमको लोकप्रिय जनमत दिएर जनताले संसदसम्म पुर्याए भनौँ न। त्यति बेलाको झनक पनि पुराना राजनीतिक दलहरूले बुझ्न सकेनन्। सामाजिक सञ्जालमा पनि थुप्रै आलोचना भइसकेपछि सरकारले बन्द गरेको थियो भन्ने आरोप पनि लाग्छ। यति भनिरहँदाखेरि चाहिँ अझै पनि पुराना राजनीतिक दलका नेताहरूले हिजो संविधान दिवसको अवसरमा थुप्रैले विभिन्न कार्यक्रमहरू आयोजना गर्नुभयो, त्यहाँ पनि संसद विघटन असंवैधानिक छ, संसद पुनर्स्थापना गर्नुपर्छ, यो विषयलाई अदालतसम्म लिनुपर्छ, अदालतले संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने किसिमका भनाइहरू उहाँका बाहिर आइरहेका छन्। अब यसले झन् देशमा कस्तो स्थिति ल्याउँछ सर?
यसमा दुईटा कुरा, एउटा पोलिटिकल पार्टी सुध्रिने कुराबाट म जान्छु।
हजुर।
पोलिटिकल पार्टी नसुध्रेर त्यो अस्तिको आन्दोलन भयो, अझै पनि यो आजको दिनसम्म हेर्दाखेरि अझै सुध्रेलान् जस्तो लागेन। किन देखिँदैन भन्दा यो अहिलेको अवस्था आउनुमा प्रमुख पार्टीका नेतृत्वमा बसेको मान्छेहरू हो नि, त्यो प्रमुख पार्टीका नेतृत्वमा बसेको मान्छेहरूले आजको दिनसम्म पनि पार्टी छोड्नु भएको छैन। पार्टी रूपान्तरण कहाँबाट हुन्थ्यो भने जो कङ्ग्रेस, एमाले, माओवादीका शीर्ष नेतृत्व हुनुहुन्थ्यो नि, उहाँले छोडेर ल दोस्रो पुस्ता तेस्रो पुस्तालाई हामीले चाहिँ पार्टी छोडिदियो, अब तिमीहरू देश बनाऊ, पार्टी बनाऊ र यो जेएनजीको पुस्तालाई मागलाई चाहिँ तिमीहरूले चाहिँ लिएर अगाडि बढाऊ भन्नु पर्थ्यो। त्यो नगरेको अवस्थामा मलाई अझै पनि लाग्दैन पार्टी चाहिँ सुध्रिसके अथवा सुध्रिन्छन् जस्तो लागेन, देखिएन हामीले हेर्दा।
अह,
एउटा कुरा। दोस्रो कुरा, यसलाई अब कसरी सबक भन्छ नि, रिजल्ट देखाउने भन्ने पार्टमा अब यो 21 गतिको चुनावमा जुन पुरानो नेतृत्व छ, पुरानो सोच भएको व्यक्तिहरू छन्, उनीहरूलाई चुनावमा हराउनु पर्यो। त्यो हराउने भने त हामी जनता हो नि त, सार्वभौम सत्ता सम्पन्नको नेपाली नागरिक हो नि।
अह,
हामी भोटरले के गर्नु पर्यो भन्दा त्यो बेलामा चाहिँ हामीले पुरानो कुरा, आन्दोलनको कुरा सम्झेर उनीहरूको विकृतिलाई सम्झेर चुनावमा हराउनु पर्यो। तर हामी जनता कस्तो भयो भन्दा 364 दिन पार्टीलाई गाली गर्छौँ, 365 अर्थात् चुनावको दिनमा चाहिँ त्यही पुरानो पार्टी, त्यही पुरानो नेतृत्वलाई भोट हाल्छौँ। त्यसैले जिम्मेवारी हामी नेपाली नागरिकले पनि लिनुपर्छ।
जनता पनि छौँ। हजुर।
त्यो पार्टमा करेक्सन गराउने पार्ट जनताकै हकमा हो, एउटा कुरा। दोस्रो कुरा, अब यो संवैधानिक गैर संवैधानिक के हो भन्ने पार्टमा मेरो एकदम क्लियर कुरा के हो भन्दा यदि देश सामान्य अवस्थामा थियो भने सरकार गठनको यो जुन संवैधानिक प्रक्रिया यसले पुरा नगरेको मान्नु पर्थ्यो। तर देशै असामान्य परिस्थितिमा गयो, आन्दोलन भएको छ, सरकारले राजीनामा दिएको छ, देश सरकारविहीन अवस्थामा छ। त्यस बेला संविधानको A to Z हेर्न थाल्यो भने, पढ्न थाल्यो भने सरकार गठन सम्भव थियो र? अहिलेकै त्यही पुरानो संसदबाट सरकार गठन सम्भव थियो र? सम्भव थिएन। यदि सरकार गठन भएको भए पनि जेएनजीको पुस्ताले मागेको माग पुरा त गर्न सम्भव थिएन।
थिएन।
त्यसैले असामान्य परिस्थितिमा कहिलेकाहीँ सम्मान्य राष्ट्रपतिज्यूले, जसो उहाँ त संरक्षक हो नि, संरक्षकको रूपमा उहाँले जुन जिम्मेवारी पुरा गर्नुभयो यसलाई जायज मान्नुपर्छ, यो आवश्यकता थियो।
अह।
अबको दिनमा बरु के हो, सबै कुरा संवैधानिक रूपमा गर्नुपर्छ। सँगसँगै तपाईँले जोडिरहेको पार्टमा पोलिटिकल पार्टीहरूले उहाँले भन्नु स्वाभाविक हो, किनभने उहाँ संसदको नेतृत्व गरिरहेको, संसदमा ठुलो दल अथवा प्रमुख प्रतिपक्ष अथवा दोस्रो दल भनिरहेको पार्टीहरू संसदविहीन हुँदाखेरि उहाँलाई चित्त नबुझ्नु स्वाभाविक हो। र उहाँहरूले चाहिँ जुन गैर संवैधानिक असंवैधानिक भन्नुभएको छ, अब भोलिको दिनमा कोर्टमा जान्छ, कोर्टमा टेस्ट भइहाल्छ नि। यदि भोलि कोर्टले यो गैर संवैधानिक अथवा असंवैधानिक भनेर यसलाई चाहिँ कार्यान्वयन नगर अथवा पुरानै अवस्थामा ल्याइदियो भने सबैले मान्नुपर्छ, हामीले पनि मान्ने हो, तपाईँले पनि मान्ने हो, पोलिटिकल पार्टीले पनि मान्ने हो र जेएनजी पुस्ताले पनि मान्ने हो। यदि ठिक हो भन्यो भने त्यही अनुसार जानुपर्छ नि। त्यसैले अहिले नै के भन्नु भएन भन्दा अदालतले यसलाई चाहिँ गैर संवैधानिक नै घोषणा गर्छ अथवा यसलाई संवैधानिक नै घोषणा गर्छ भनेर हामीले निरूपण गर्ने होइन, हामीले भन्ने होइन। अहिलेको परिस्थितिमा अगाडि बढ्दै जाने हो, भोलि कोर्टले आफ्नो गर्ने फैसला गरिहाल्छ।
अन्तिममा पुराना राजनीतिक दलहरू अथवा जो देशमा शासन गरिरहेका थिए, नेतृत्व गरिरहेका थिए, यी राजनीतिक दलहरूमा चाहिँ लामो समयदेखि पुस्तान्तरणको बहस हुन्थ्यो, तर पुस्तान्तरणको बहस मात्र हुन्थ्यो, कार्यान्वयनको पक्ष चाहिँ एकदमै फितलो भनौँ न। अहिले पनि दशकौंदेखि एउटै व्यक्तिले नेतृत्व गर्ने, अर्को कोही आफ्ना विरुद्ध उभिन आयो भने चाहिँ उसलाई निमिठ्यान्न पार्नका लागि सिङ्गो पार्टी पङ्क्तिलाई नै लगाउने किसिमको जुन खेल थियो नि, यसले गर्दाखेरि अहिले पनि दोस्रो र पुस्ताका नेताहरू त अब पार्टीको नेतृत्व गलत थियो होला, तर सबै नेताहरू गलत थिए त भन्न मिल्दैन होला सर। यति भनिरहँदाखेरि चाहिँ अब दोस्रो र तेस्रो पुस्ता जुन भनिरहेका छौँ, उहाँहरूको चेत अझै पनि किन नखुलेको? नेतृत्वलाई, पुरानो नेतृत्वलाई विस्थापित गरेर अब पार्टीलाई हामी पुनर्स्थापना गर्छौँ अथवा नयाँ किसिमले चाहिँ पार्टीमा शुद्धिकरण गरेर अघि बढ्छौँ, जेनजी पुस्ताका माग अनुसार अगाडि बढ्छौँ भन्न चाहिँ किन अझ दोस्रो र तेस्रो पुस्ताका नेताहरू हिचकिचाइरहेका छन्?
योमा यस्तो भइदियो, जुन दोस्रो तेस्रो पुस्ताका हामीले पोलिटिकल पार्टीमा हेऱ्यौँ भने उहाँहरूले कुरा चाहिँ उठाइराख्नु भएको छ, तर उहाँहरूको भनाइ सुन्ने अथवा त्यसबाट रिजल्ट निस्किने अवस्थामा छैन।
हजुर।
यसमा सबैभन्दा डर के रहेछ भने यो जुन इमिडिएट अहिलेको नेतृत्वमा गइरहेको छ त्योभन्दा पछाडि आउने नेतृत्वको रोल जस्तो लाग्छ। किनभने उहाँहरूलाई डर के छ भने साँच्चै नै पार्टी रूपान्तरण गरौँ, हामीभन्दा मुनिको पुस्ता आइदिने भयो, बरु उहाँहरूलाई के सजिलो छ भने अहिलेकै नेतृत्वको सपोर्ट गर्दा उहाँहरूलाई फाइदा छ नि त।
अह। अह। अह।
किन अहिलेको नेतृत्वलाई सपोर्ट गर्दा त एक वर्ष डेढ वर्ष पछाडि त उहाँहरूको पालो आउँछ। अहिले नै यो तेस्रो पुस्ताको समर्थन गर्यो भने त उहाँहरू त रिटायरमेन्ट लिनु पर्यो नि। त्यसैले सम्पूर्ण रूपमा के हो भन्दा त्यो पार्टीभित्र पनि आफ्नो स्वार्थ हेर्न थाल्यो कि पार्टीभित्र चाहिँ साँच्चै पार्टी बनाऊ अथवा जेएनजी पुस्ता अनुसार हामी परिमार्जन गरौँ, रूपान्तरण गरौँ भन्ने नेताहरूमा त्यो सोचाइ भएन। त्यो नेताहरूमा के सोचाइ हो, अब भोलिको दिनमा मैले लिड गर्न पाउँछु कि पाउँदिनँ, मेरो मान्छेले लिड गर्न सक्छ कि सक्दैन, अब तेस्रो पुस्तामा युवामा गयो भने म कहाँ जाने, मैले त आजसम्म यत्रो आन्दोलन गरेँ, यति दुःख गरेँ, म अन्तिम अन्तिममा पार्टी सभापति हुने बेला अथवा पार्टी अध्यक्ष हुने बेला अथवा प्राइम मिनिस्टर हुने बेला मैले अर्कोलाई दिने, किन दिने, बरु पुरानै नेतृत्व ठिक छ भनेर यो दोस्रो लेयरको मान्छेले चाहिँ अड्काइरहेको छ। तर सँगसँगै म के भन्छु भने अझै बुलन्द रूपमा चाहिँ यो दोस्रो तेस्रो पुस्ताका युवा नेतृत्वले भनेर मात्रै भएन, बोलेर मात्रै भएन। जस्तो हिजो हेर्दै थिएँ कङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकमा चाहिँ विश्वप्रकाश गगनहरू बोलिरहेको कुरा बोलेर मात्रै भएन, यो कुरा कार्यान्वयनमा ल्याउन अब केन्द्रीय समितिको मिटिङ बस्ला, त्योमा पनि भएन भने बाहिर आउनु पर्यो, जनता कहाँ आउनु पर्यो।
अह।
सेम हिसाबले एमाले पनि त्यसै गरी माओवादीले पनि गर्नु पर्यो। यदि रूपान्तरण भएन भने असर पुरानो नेतृत्वलाई मात्रै होइन, नयाँ नेतृत्वलाई पनि छ। त्यसरी नयाँ नेतृत्वले अथवा यो जुन युवा पुस्ताले चाहिँ पार्टीमा बोलेर मात्र होइन, जनताकै आउनुपर्छ। यो बेला उहाँहरूले चाहिँ कठोर निर्णय चाहिँ पक्कै पनि गर्नुपर्छ, अनि मात्रै परिवर्तन हुन्छ अथवा रूपान्तरण हुन्छ।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धेरै धेरै धन्यवाद तपाईँलाई पनि, मलाई यो कन्टेक्चुअल विषयमा यो आफ्नो केही भनाइराख्ने मौका दिनुभयो, फेरि पनि म धन्यवाद दिन चाहन्छु।
हस्, अमूल्य समय र संवादका लागि धन्यवाद फेरि पनि।
धन्यवाद।
दर्शकवृन्द, निरन्तर रूपमा स्पेस विशेष लाइभ मार्फत देशको पछिल्लो अवस्थाबारे तपाईहरूलाई जानकारी दिइरहेका छौँ। भर्खरै हामीले कानुनी विषयमा, त्यसै गरी अबको अन्तरिम सरकारले विशेष गरेर निर्वाचनलाई फोकस गरेर कसरी अगाडि बढ्नुपर्छ, त्यसै गरी पछिल्लो समय जेनजी पुस्ताले उठाएको प्रदेश संरचना खारेज र मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको एजेन्डा पूरा गर्नका लागि भए पनि निर्वाचन सम्पन्न हुनुपर्छ, त्यस पश्चात संविधान संशोधन गरेर यी माग परिपूर्ति हुन सक्छन् भन्ने किसिमको संवाद सम्पन्न गरेका छौँ। हाम्रा अतिथिलाई पुनः पनि धन्यवाद भन्दै म सपना सिंह पनि बिदा चाहन्छु। स्पेस 4K television हेर्दै गर्नुहोला। भ्रष्टाचार विरुद्धको महाअभियान जारी छ। नमस्कार।